ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोद्वारा प्रस्तुत विशेष श्रृङ्खला मुरली मन्थनको आजको यस नयाँ प्रभातमा ज्ञानसागरको गहराईमा डुबुल्की लगाएर अनमोल रत्नहरू प्राप्त गर्न उत्सुक सम्पूर्ण ईश्वरीय परिवारजनलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
ओम शान्ति।
आज हाम्रो मन्थनको आधार रहेको छ 18 नोभेम्बर सन् 2025 को साकार मुरली। आजका महावाक्यहरूले भनौँ न हामीलाई एउटा अद्भुत आध्यात्मिक यात्रामा लैजान्छन्। साधारण मनुष्यबाट एक अलौकिक जादुगर बन्ने अनि एक श्रेष्ठ विद्यार्थीको रूपमा सम्मानसहित उत्तीर्ण हुने र अन्ततः डबल लाइट फरिस्ता बनेर सबै विघ्नहरूलाई पार गर्ने। आउनुहोस्, यो यात्राको पहिलो चरणबाटै सुरु गरौँ। मुरलीको सुरुमा नै बाबाले हामी बच्चाहरूलाई सच्चा अलौकिक जादुगर भन्नुभएको छ। अब यो कस्तो प्रकारको जादु हो? यसले हामीले बुझ्ने सांसारिक जादुभन्दा कसरी भिन्न पहिचान राख्दछ?
अब बाबाले हामीलाई जुन सच्चा अलौकिक जादुगरको उपाधि दिनुभएको छ नि, यो कुनै हातको सफाई वा आँखाको भ्रममा आधारित त्यो क्षणिक मनोरञ्जन जस्तो होइन। यो त एउटा यस्तो रुहानी अर्थात् आध्यात्मिक जादु हो जसले आत्माको सम्पूर्ण कायापलट नै गरिदिन्छ।
काया पलट्ने
हो, पतित मनुष्यलाई पावन देवतामा रूपान्तरण गरिदिन्छ। यस जादुको शक्ति ज्ञान र योगमा छ, जसद्वारा आत्मालाई अपवित्रबाट पवित्र बनाइन्छ। र यो अलौकिक जादु सिकाउनेवाला स्वयं निराकार परमात्मा बाबा हुनुहुन्छ।
भनेपछि यो बाहिरी होइन, भित्री परिवर्तनको कुरा भयो।
बिल्कुल, यसको गहिरो भाव नै त्यही हो। सांसारिक जादु होइन, त्यो त बाहिरी वस्तुहरूमा आधारित हुन्छ, एकछिनको लागि मात्र रहन्छ, त्यो त भ्रम हो। तर यो आध्यात्मिक जादु सत्यमा आधारित छ। यसले आत्माको आन्तरिक र मौलिक स्वरूप, गुण अनि शक्तिहरूलाई फेरि जागृत गराउँछ। यो कुनै अन्धविश्वास होइन, बरु ज्ञानको तेस्रो नेत्र खुलेपछि अनुभव हुने आत्मरूपान्तरणको एउटा यथार्थ प्रक्रिया हो।
एउटा उदाहरण दिन सकिन्छ?
जसरी एउटा साधारण कोइलाको टुक्राले धेरै ताप र चाप सहेपछि बहुमूल्य हिरामा परिवर्तन हुन्छ, त्यसरी नै परमात्मा बाबाले हामी आत्माहरूलाई ज्ञान र यादको शक्तिले तरासेर पूज्य देवता बनाइदिनुहुन्छ।
अनि यसलाई हामीले आफ्नो जीवनमा कसरी प्रयोग गर्ने त?
अब यसको व्यवहारिक प्रयोग एकदमै सहज छ। उदाहरणको लागि, जब दिनभरिको व्यवहारमा हामीभित्र कुनै पुरानो कमजोर संस्कार जस्तै क्रोध वा चिडचिडापन बाहिर आउन खोज्छ, तब हामी तुरुन्तै यो स्मृतिलाई जागृत गर्न सक्छौँ कि म त एक सच्चा जादुगर आत्मा हुँ। मैले बाबाको यादको शक्तिले यो कमजोर संस्कारलाई आफ्नो मौलिक दैवी गुण शान्ति र प्रेममा परिवर्तन गर्न सक्छु। यो एउटा सानो संकल्पले पनि हाम्रो स्थितिमा ठूलो परिवर्तन ल्याउन सक्छ।
यो जादुगर बन्ने कुरा त आफैमा एउटा ठूलो लक्ष्य भयो। तर कुनै पनि लक्ष्य प्राप्त गर्न त पहिला एक निष्ठावान विद्यार्थी बन्नु पर्यो, हैन र? मुरलीमा एक असल पुरुषार्थी विद्यार्थीको लक्ष्य सम्मानसहित उत्तीर्ण हुनु र विजय मालामा आउनु भनी स्पष्ट पारिएको छ। यसको वास्तविक अर्थ के हो? र यो लक्ष्य पाउनका लागि देह र देहका सम्बन्धबाट बुद्धियोग तोडेर एक बाबासँग मात्र प्रीत जोड्नुपर्छ भनिएको छ। अब यो कुरा अलिकति गाह्रो सुनिन्छ। यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ होला?
सम्मानसहित उत्तीर्ण हुनुको अर्थ केवल परीक्षामा पास हुनु मात्र होइन, बरु पुरुषार्थको यात्रामा आउने हरेक विघ्न बाधा, विशेष गरी मायाका अनेक रूपहरूमाथि पूर्ण विजय प्राप्त गर्नु र अन्तिम परीक्षामा सर्वोत्कृष्ट अङ्कले उत्तीर्ण भएर नम्बर 1 पद प्राप्त गर्नु हो। अनि विजयमाला भनेको चाहिँ ती 108 श्रेष्ठ आत्माहरूको समूह हो जसले आफ्नो पुरुषार्थद्वारा मायामाथि पूर्ण विजय प्राप्त गरेर बाबाको सबैभन्दा नजिक आउँछन्।
त्यो मालामा आफ्नो स्थान बनाउनु नै मुख्य लक्ष्य भयो।
हो, त्यस विजयमालामा आफ्नो स्थान सुनिश्चित गर्नु नै हरेक सच्चा विद्यार्थीको लक्ष्य हुनुपर्छ।
अनि त्यो देह र देहका सम्बन्धबाट बुद्धियोग तोड्ने कुरा नि?
अब यसको गहिरो भावलाई बुझ्नुपर्छ। देह र देहका सम्बन्धबाट बुद्धियोग तोड्नुको अर्थ कसैसँग घृणा गर्नु वा सम्बन्धहरू त्याग्नु पटक्कै होइन। यसको वास्तविक अर्थ हो ती सम्बन्धहरूमा आसक्त नभई अनासक्त भएर आफ्नो जिम्मेवारी पूरा गर्नु।
भनेपछि सम्बन्ध तोड्ने होइन, तर सम्बन्धको जुन त्यो लगाव हुन्छ त्यसबाट माथि उठ्ने कुरा भयो।
एकदम सही। यसको रहस्य नै के हो भने हरेक आत्मालाई देहको दृष्टिले होइन कि आत्माको दृष्टिले एक बाबाका सन्तानको रूपमा हेर्नु। जब हाम्रो बुद्धिमा यो स्मृति पक्का हुन्छ कि मेरो साँचो र अविनाशी सम्बन्ध केवल एक बाबासँग छ र अरू सबै आत्माहरू मेरा रुहानी भाइ बहिनी हुन्, तब सांसारिक सम्बन्धहरूबाट उत्पन्न हुने लगाव, अपेक्षा र दुःख त्यो स्वतः समाप्त हुँदै जान्छ।
यसलाई व्यवहारमा लागू गर्न कुनै सानो अभ्यास छ के?
छ नि, जब हामीलाई परिवारमा वा कार्यक्षेत्रमा कुनै सम्बन्धका कारण मनमा हलचल वा तनावको अनुभव हुन्छ, तब एक सेकेन्ड रोकिएर आफूलाई सम्झाउन सकिन्छ, यो आत्मा पनि मेरो परमपिता परमात्मा बाबाकै सन्तान हो र म पनि उहाँकै सन्तान हो। मेरो साँचो सम्बन्ध त केवल एक बाबासँग छ। यो एउटा सानो संकल्पले पनि मनलाई भारीपनबाट मुक्त गरी स्थिर र शान्त बनाउन धेरै मद्दत गर्दछ।
एक सफल विद्यार्थीले निश्चय नै ठूलो पुरस्कार वा कमाई गर्दछ। बाबाले पनि यो आध्यात्मिक पढाइलाई सबैभन्दा उच्च कमाई भन्नुभएको छ, जबकि भक्ति मार्गलाई चाहिँ खर्चको मार्ग भनेर तुलना गर्नुभएको छ। ज्ञान मार्गको यो आम्दानी र भक्ति मार्गको खर्च, यी दुई बीचको भिन्नतालाई कृपया अझै स्पष्ट पारिदिनुहोस् न।
बाबाले यो आध्यात्मिक पढाइलाई सच्चा र अविनाशी कमाई यस कारण भन्नुभएको हो किनकि यो ज्ञान र योगको पढाइले हामीलाई एक दुई जन्मको लागि होइन, बरु पुरा 21 जन्मको लागि विश्वको बादशाहीको अधिकार दिलाउँछ। यो यस्तो कमाई हो जसको फल हामीले पुरै आधा कल्पसम्म सुख शान्तिको रूपमा भोग्न पाउँछौँ।
21 जन्मको कमाई एकै जन्ममा?
यसको विपरीत भक्ति मार्गलाई खर्चको मार्ग भनिएको छ, किनकि द्वापर युगदेखि मनुष्यले ईश्वर प्राप्ति वा शान्तिको खोजीमा मन्दिर बनाउने, तीर्थयात्रा गर्ने, शास्त्रहरू पढ्ने, सुनाउने जस्ता अनेक कार्यहरूमा आफ्नो धन, समय र शारीरिक शक्ति अथाह रूपमा खर्च गर्दै आयो। तर त्यसबाट कुनै पनि अविनाशी प्राप्ति वा भविष्यको लागि सुनिश्चित पद त प्राप्त भएन।
यसको पछाडिको आध्यात्मिक कारण के होला?
यसको गहिरो कारण के हो भने कमाउनुको वास्तविक अर्थ आत्मामा दैविक गुण, ज्ञानका रत्न र योगको शक्ति सञ्चय गर्नु हो। यो ज्ञानले आत्माको भनौँ न त्यो शक्तिहीन ब्याट्रीलाई रिचार्ज गर्दछ। अनि खर्च हुनुको अर्थ हो द्वापर युगदेखि देह अभिमान र पाँच विकारहरूको वशमा परेर आत्माको मौलिक शक्ति र गुणहरू निरन्तर क्षीण हुँदै जानु। भक्तिले मनलाई अल्पकालको लागि केही सान्त्वना र राहत त दिन सक्छ, तर आत्मालाई त्यसको मौलिक सतोप्रधान स्थितिमा फर्काएर त्यसको शक्ति बढाउन सक्दैन। ज्ञानले आत्मालाई सशक्त बनाउँछ, जबकि भक्तिले केवल एउटा अस्थायी आड दिन्छ।
अनि यसलाई हामीले आफ्नो दैनिक जीवनमा कसरी याद राख्ने?
सजिलो छ। जब हामी दिनभरिमा कुनै व्यर्थ सङ्कल्प, व्यर्थ बोल वा व्यर्थ कर्ममा आफ्नो समय र सङ्कल्प शक्ति लगाइरहेका हुन्छौँ, तब हामीले आफैलाई सजग गराउन सक्छौँ। अहिले मेरो आध्यात्मिक शक्तिको खाताबाट खर्च भइरहेको छ। यो व्यर्थमा शक्ति खेर फाल्नुको सट्टा म एक सेकेन्डको लागि बाबाको यादमा रहेर आफ्नो अविनाशी कमाईको खाता जम्मा गर्छु। यो सानो जागरुकताले पनि हाम्रो दिनभरिको ऊर्जालाई व्यर्थ जानबाट बचाउँछ।
यो कमाई र खर्चको कुरा कर्मसँग जोडिएको छ। हाम्रो हरेक कर्मले नै हाम्रो भविष्यको खाता बनाउँछ। मुरलीमा कर्म, अकर्म र विकर्मको गुह्य रहस्यलाई पनि सम्झाइएको छ। सत्ययुग र कलियुगमा गरिने कर्मको प्रकृतिमा के कस्तो भिन्नता रहेको हुन्छ?
कर्म, अकर्म र विकर्मको रहस्यलाई बाबाले एकदमै सहज रूपमा स्पष्ट पार्नु भएको छ। कलियुग, जसलाई रावण राज्य अर्थात् पाँच विकारहरूको राज्य पनि भनिन्छ, यहाँ मनुष्य देह अभिमान र पाँच विकारहरू काम, क्रोध, लोभ, मोह, अहंकारको पूर्ण वशमा हुन्छ। यस विकारी चेतनामा रहेर गरिएका हरेक कर्महरू विकर्म बन्दछन्।
विकर्म अर्थात् पाप कर्म।
हो, यस्ता कर्महरूले आत्मामाथि पापको बोझ थप्दै जान्छन् र भविष्यमा दुःखको खाता सृजना गर्दछन्।
यसको ठीक विपरीत सत्ययुग अर्थात् रामराज्यमा आत्माहरू आत्मअभिमानी र सम्पूर्ण निर्विकारी हुन्छन्। उनीहरूमा पाँच विकारहरूको कुनै अंश पनि हुँदैन। त्यसैले त्यस दैवी चेतनामा रहेर उनीहरूले जे जति कर्म गर्दछन् ती सबै अकर्म हुन्छन्।
अकर्म अर्थात् जसको कुनै लेखाजोखा नै हुँदैन।
हो, बिल्कुल। अकर्मको अर्थ हो यस्तो कर्म जसको कुनै पाप वा पुण्यको खाता बन्दैन। त्यो कर्म बन्धन रहित हुन्छ। त्यसैले उनीहरू कर्मको फलबाट मुक्त रहन्छन्।
भनेपछि कर्मको पछाडिको नियत र चेतना नै मुख्य कुरा भयो।
एकदम। यसको गहिरो भाव नै यही हो। कुनै पनि कर्मको फल त्यसको पछाडिको संकल्प, मनसाय र चेतनाको स्तरमा निर्भर गर्दछ। कलियुगको विकारी चेतनाले विकर्म सृजना गर्दछ भने सत्ययुगको दैवी चेतनाले अकर्म सृजना गर्दछ। र अहिले हामी जुन सङ्गम युगमा छौँ, यहाँ बाबाको श्रीमत अनुसार उहाँको यादमा रहेर गरिएका श्रेष्ठ कर्महरूले हाम्रो विगतका अनेक जन्महरूका विकर्महरूलाई पनि विनाश गरिदिन्छ।
यो त धेरै शक्तिशाली ज्ञान भयो। यसलाई व्यवहारमा कसरी प्रयोगमा ल्याउने?
यसको व्यावहारिक प्रयोग अत्यन्तै शक्तिशाली छ। हामीले कुनै पनि सानो वा ठूलो कार्य सुरु गर्नुभन्दा पहिले केवल एक सेकेन्डको लागि रोकिएर आफ्नो मनमा यो संकल्प गर्न सक्छौँ, म आत्मा यो कर्म मेरो बाबाको यादमा उहाँको सेवाको निमित्त गरिरहेको छु। यो एउटा सानो अभ्यासले हाम्रो साधारण भन्दा साधारण कर्मलाई पनि श्रेष्ठ कर्ममा परिवर्तन गरिदिन्छ र विकर्म बन्नबाट बचाउँछ।
कर्मको यो गुह्य रहस्यलाई जान्नु र आफ्नो जीवनको 84 जन्मको चक्रलाई चिन्नु नै सच्चा ज्ञान हो। मुरलीमा हामी ब्राह्मणहरूलाई स्वदर्शन चक्रधारीको महान उपाधि दिइएको छ। यो चक्र घुमाउनुको वास्तविक अर्थ के हो र यसले भगवान कृष्णको हातमा देखाइने भौतिक सुदर्शन चक्रभन्दा कसरी फरक पहिचान राख्दछ?
स्वदर्शन चक्रधारी हुनुको अर्थ अत्यन्तै गहिरो र आध्यात्मिक छ। यो कुनै भौतिक हतियार वा चक्र धारण गर्नु होइन, जसरी कृष्णको चित्रमा देखाइन्छ। स्वदर्शन चक्रधारी हुनु भनेको आफ्नो बुद्धिमा स्व अर्थात् आत्माको दर्शन गर्ने चक्रलाई निरन्तर घुमाउनु हो।
आत्माको दर्शन गर्ने चक्र।
हो, यस चक्रमा आत्माको सम्पूर्ण 84 जन्मको यात्रा, सृष्टिको आदि, मध्य र अन्त्यको ज्ञान र तिनै लोकको रहस्य समाहित हुन्छ। यो ज्ञानको चक्र हो जसलाई बुद्धिद्वारा घुमाइन्छ, हातले होइन। कृष्णको चक्रले भौतिक विनाश गर्दथ्यो भने यो ज्ञानको चक्रले हाम्रो भित्र रहेका पाँच विकार रूपी आसुरी संस्कारहरूको गला काट्छ।
यसको पछाडिको रहस्य के हो त?
यसको मूल रहस्य हो आत्मजागृति र विश्व वैराग्य। जब कुनै आत्माको बुद्धिमा यो स्वदर्शन चक्र निरन्तर घुम्न थाल्छ, तब उसले आफ्नो पुरै यात्रालाई एक साक्षी र द्रष्टा भएर हेर्न सक्छ। उसले देख्छ कि म आदिमा कस्तो पूज्य देवता थिएँ, मध्यमा कसरी पुजारी बने र अब अन्त्यमा फेरि देवता बन्नको लागि ब्राह्मण बनेको छु। आफ्नो यो सम्पूर्ण यात्राको स्मृतिले उसलाई यो पुरानो पतित दुनियाँबाट स्वतः नै वैराग्य आउँछ र उसको पुरुषार्थ अत्यन्तै तीव्र भएर जान्छ।
यसलाई हामीले मनको शान्तिको लागि कसरी प्रयोग गर्न सक्छौँ?
यो त मनको लागि एक शक्तिशाली साधन हो। जब हाम्रो मन कुनै विगतको कुरामा अल्झिन्छ वा भविष्यको व्यर्थ चिन्तामा फस्छ, तब हामी तुरन्तै यो ज्ञानको चक्र घुमाउन सक्छौँ। मनमा नै चिन्तन गर्न सकिन्छ, म आत्मा यो 84को नाटकमा आफ्नो पाठ बजाइरहेको छु। म आदिमा देवता थिएँ र अब अन्त्यमा सङ्गम युगमा ब्राह्मण बनेर फेरि देवता बन्ने पुरुषार्थ गरिरहेको छु। यो एक संकल्पले मनलाई विगत र भविष्यको भड्काउबाट निकालेर वर्तमानको श्रेष्ठ पुरुषार्थमा एकाग्र गर्न मद्दत गर्दछ।
स्वदर्शन चक्रधारीको यो स्थिति प्राप्त गर्न निश्चय नै विशेष धारणा र मेहनतको आवश्यकता पर्दछ। मुरलीको सारमा पनि रुहानी नशा र गुप्त मेहनत जस्ता दुई महत्त्वपूर्ण शब्दहरूमा जोड दिएको छ। धारणाको लागि यी दुई मुख्य शिक्षालाई हामीले आफ्नो जीवनमा कसरी उतार्न सक्छौँ?
धारणाको लागि सारमा बताइएका यी दुई शिक्षा, रुहानी नशा र गुप्त मेहनत, एक अर्काका पूरक हुन्। यिनीहरू हाम्रो आध्यात्मिक यात्राका दुई पखेटा जस्तै हुन्।
पहिलो शिक्षा हो रुहानी नशा। यसको अर्थ हो सधैँ यो श्रेष्ठ स्मृति र आत्मसम्मानमा रहनु कि मलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ। उहाँले मलाई ज्ञान र पवित्रताको डबल ताजधारी बनाइरहनु भएको छ। म साधारण आत्मा होइन, म त स्वदर्शन चक्रधारी हुँ, जसले सृष्टिको भूत, वर्तमान र भविष्य तीनै काललाई जान्दछ। यो नशा कुनै अहंकार होइन, बरु आफ्नो श्रेष्ठ भाग्यको आन्तरिक खुसी र आत्मसम्मान हो।
अनि दोस्रो?
गुप्त मेहनत नि।
दोस्रो शिक्षा हो गुप्त मेहनत। यो यस्तो मेहनत हो जुन बाहिरबाट कसैले देख्न सक्दैन, पटक्कै देखिँदैन। यसको अर्थ हो आत्मालाई सम्झेर एक बाबालाई निरन्तर याद गर्ने अभ्यास। हिँड्दा फिर्दा, कामकाज गर्दा मन र बुद्धिलाई एक बाबासँग जोड्ने यो अभ्यास नै गुप्त मेहनत हो। यो मेहनतले नै आत्मालाई तमोप्रधानबाट सतोप्रधान बनाउँछ र विकर्महरूलाई विनाश गर्दछ।
भनेपछि मेहनतले नशा चढाउँछ र नशाले मेहनत गर्न प्रेरणा दिन्छ। एकदम सही। यसको गहिरो भाव नै त्यही हो। जति जति हामी यादको गुप्त मेहनत बढाउँदै जान्छौँ, त्यति त्यति नै हाम्रो बुद्धिमा ज्ञानको रुहानी नशा चढ्दै जान्छ र जति यो नशा चढ्छ त्यति नै हामी मायाको अनेक प्रभाव र विघ्नहरूबाट सहजै सुरक्षित रहन सक्छौँ। मेहनतले शक्ति भर्दछ र नशाले स्थितिलाई हल्का र खुशीमय बनाउँछ।
यसको लागि कुनै समय तालिका बनाउन सकिन्छ?
सकिन्छ। हामीले बिहान अमृत वेलाको समयमा विशेष रूपमा यो रुहानी नशाको अभ्यास गर्न सक्छौँ। जस्तै, म विश्वको सबैभन्दा भाग्यशाली आत्मा हुँ, जसलाई स्वयं परमात्माले आफ्नो बनाउनु भएको छ र दिनभरि कामको बीचबीचमा ट्राफिक कन्ट्रोलको अभ्यासको समयमा गुप्त मेहनतको अभ्यास गर्न सकिन्छ। मनमा नै यो मन्त्र जप्न सकिन्छ, एक बाबा, अरू कोही होइन।
यो गुप्त मेहनत र रुहानी नशाले हामीलाई हरेक परिस्थितिमा विजयी बनाउँछ। आजको वरदानमा पनि डबल लाइट स्वरूपद्वारा विघ्नहरूलाई पार गर्ने युक्ति बताइएको छ। कृपया यो डबल लाइट स्वरूप के हो र यसले कसरी विघ्नरूपी पत्थरलाई तोड्नुको सट्टा त्यसमाथि छलाङ लगाउन मद्दत गर्दछ?
दुई प्रकारको हल्कापनको अनुभव गर्नु। पहिलो हो आत्मिक स्वरूपको स्मृति, अर्थात् म यो शरीर होइन, म एक ज्योति स्वरूप हल्का आत्मा हुँ। जब हामी आफूलाई यो विशाल शरीरको सट्टा एक सूक्ष्म ज्योति बिन्दुको रूपमा अनुभव गर्दछौँ, तब स्वतः हल्कापन आउँछ। दोस्रो हो निमित्त भावको स्मृति, अर्थात् म यस विश्व नाटकमा केवल एक निमित्त पात्र हुँ, सबै कुरा गराउनेवाला बाबा हुनुहुन्छ।
मैले गरे भन्ने भावबाट मुक्त हुनु।
हो, जब हामी मैले गरे भन्ने देह अभिमानको बोझबाट मुक्त भएर आफूलाई निमित्त सम्झन्छौँ, तब जिम्मेवारीको बोझ पनि हल्का हुन्छ। यी दुवै स्मृतिलाई एकसाथ धारण गर्नु नै डबल लाइट स्वरूप हो।
अनि यसले विघ्नलाई पार गर्न कसरी मद्दत गर्छ? तोड्ने र छलाङ लगाउनेमा के फरक छ?
विघ्नरूपी पत्थर आउँछ तब साधारणतया हामी त्यससँग जुझ्न वा त्यसलाई तोड्नको लागि आफ्नो समय र शक्ति खर्च गर्दछौँ। यो एक प्रकारको सङ्घर्षको स्थिति हो जसले हामीलाई थकित र निराश बनाउन सक्छ। तर बाबाले दिनुभएको युक्ति हो छलाङ लगाउनु। छलाङ लगाउनुको अर्थ हो आफ्नो चेतनाको स्तरलाई त्यो समस्या वा परिस्थितिभन्दा माथि उठाउनु। जब हामी डबल लाइट स्वरूपमा स्थित हुन्छौँ, तब हामी त्यो परिस्थितिको प्रभावबाट माथि उठेर एक साक्षी र हल्का स्थितिमा रहेर त्यसलाई सहजै पार गर्न सक्छौँ।
यो त एकदमै उपयोगी युक्ति रहेछ। यसलाई त्यही समयमा कसरी अभ्यास गर्ने?
यसको व्यावहारिक प्रयोग एकदमै सरल छ। जब जीवनमा कुनै ठूलो चुनौती वा समस्या अगाडि आउँछ र मन भारी हुन थाल्छ, तब निराश हुनु वा सङ्घर्ष गर्नुको सट्टा एक सेकेन्डको लागि आँखा बन्द गरेर यो अभ्यास गरौँ। म आत्मा एक ज्योति बिन्दु हुँ, एकदमै हल्का। यो मेरो अगाडि आएको परिस्थिति ड्रामाको एक दृश्य मात्र हो र म यसमा बाबाको निमित्त बनेको पात्र हुँ। यो एक शक्तिशाली सङ्कल्पले तुरन्तै हाम्रो मनको भारीपनलाई हल्कापनमा परिवर्तन गरिदिन्छ र समस्यालाई पार गर्ने सही मार्ग देखाउँछ।
आजको यस गहन र प्रेरणादायक मन्थनको लागि तपाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। निश्चय नै बाबाका यी अमूल्य ज्ञान रत्नहरूले हाम्रो बुद्धिलाई प्रकाशित गरिदिएको छ। आशा छ हाम्रा सम्पूर्ण श्रोताहरूले पनि आजको यो संवादबाट आफ्नो दैनिक पुरुषार्थको लागि नयाँ ऊर्जा र स्पष्टता प्राप्त गर्नुभएको छ।
भोलिको श्रृङ्खलामा नयाँ ज्ञान रत्नहरू र थप गहिरो चिन्तनसहित पुनः भेट्ने वाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।